कन्क्लुजनमा भन्नुपर्दाखेरि यो एउटा लभ स्टोरी प्लस एक्सनको रूपमा चाहिँ हामीले यसलाई चित्रण गर्छौँ।
आजसम्म गायिका भनेर चिन्यो भने अब यस पछाडि चाहिँ मेरो अलिकति मुभीपट्टि गएकोमा म एक्साइटेड छु। सबैजनाको साथ सपोर्ट र माया मिल्छ र अपेक्षा।
ओ सर।
हामीलाई एकदम सफलताको शुभकामना चाहिँ अगाडि।
हाम्रो
गीतकार राजेन्द्र थापाज्यूलाई यसै फिल्मको गायक हुनुहुन्छ डेभिड शङ्कर, उहाँले डुएट गीत गाउनुभएको छ। उहाँको शब्दमा सरस्वती लामा र डेभिड शङ्कर यसै फिल्मको बारेमा र उहाँको गीतको बारेमा जानकारी गराइदिनु हुनको लागि डेभिड शङ्करलाई हामी यतिखेर यहाँ आमन्त्रण गर्दछौँ।
Thank you so much. First of all त मलाई यहाँसम्म उपस्थित गराउनुको लागि सरस्वतीजी, पिटर सरको सबभन्दा ठुलो हात छ, किनभने उहाँहरूले मलाई इन्भल्भ गरिदिनु भयो। उहाँहरूको यो the dark and light मुभीमा मलाई अब एज अ सिङ्गरको रूपमा उहाँहरूले बिलिभ गरिदिनु भयो। जस्तो मलाई योभन्दा अगाडि मेरो पहिलो नम्बर गीत जसरी माया गरिदिनु भएको थियो दर्शक श्रोताले, घिनघिन बादल जसरी माया गरिदिनु भएको थियो, मलाई आशा छ यो गीत पनि असाध्यै माया गरिदिनुहुन्छ, किनभने गीत नै यस्तो मिठो बनाएको छ। स्टुडियोमा गाउँदैखेरि सबै जतिजनाले सुन्नु भएको छ, जतिजनाले सुन्दाखेरि नै डेभिड शङ्करको अर्को हिट गीत आयो, अर्को राम्रो आयो, त्यसमा पनि सरस्वतीजीसँग जोडिएको छ। सरस्वतीजीले असाध्यै राम्रो गाउनु भएको छ। राजेन्द्र सरले यति मिठो लेखिदिनु भएको छ शब्द कि त्यो राजेन्द्र सरको एउटा विशेषता खासियत भनौँ के भनौँ, त्यो शब्द नै मिठो हुन्छ। शब्द मिठो भएपछि दिपक सरले सङ्गीत त्यति नै मिठो गरिदिनु भएको छ। अब सरस्वतीजीले र मैले गाउने कोसिस गरेका छौँ। अब यो चाहिँ हामीले चाहिँ मिठो भनेर अगाडि नै तारिफ गऱ्यौँ, पछि चाहिँ मन पराउनु भएन भने मजा आउँदैन होइन। सो अब गीत असाध्यै राम्रो बनाएको छ, मलाई पनि एकदमै खुसी लागेको छ। यो the dark and light मुभीमा आफू पनि इन्भल्भ हुन पाउँदा खुसी लागेको छ। मैले जति सक्दो कोसिस गरेको छु, राम्रो गाउने कोसिस गरेको छु। अब राजेन्द्र सरले भने जस्तै गीत आएपछि थाहा हुन्छ, दर्शक श्रोताले पक्कै पनि माया गरिदिनुहुन्छ। र धेरै कुरा भन्दिनँ, the dark and light whole team मुभीलाई एकदमै सफलताको शुभकामना भन्छु। Thank you.
डेभिडजी यहीँ बसिदिनु होला, सरस्वतीजी अगाडि आइदिनुहोस्। एक एक लाइन यहाँको गीत कस्तो छ हाम्रो राजेन्द्र सरको उपस्थितिमा गाइदिनको लागि अनुरोध हाम्रो।
यत्तिकै राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय,
राधा कृष्ण हाय हाय, राधा कृष्ण,
राधा कृष्ण
हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण।
तिन लुङ्गा ल्याङ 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 ल्याङ, माया मिसना माया मिसना माया मिसना।
हो देखो दे वाकै भयो दिलको कमिसन, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण। Thank you, thank you, thank you.
Radha Krishna हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण।
यति नै आयो। असाध्यै राम्रो बनाएको छ।
अलिकति धेरै मिठो छ यो, म्युजिकमा अझ राम्रो हुन्छ।
अझ राम्रो छ अहिले।
अहिले चाहिँ रमाइलो छ यो एउटा राधा कृष्ण।
सुरु सुरु छ नि त।
आज पशुपतिमा हाम्रो यो मुहुर्त कार्यक्रम पनि भयो।
एकदम राम्रो।
यो शुभ आशीर्वाद सबैजनाको लिन पाउँछौँ।
शुभ हुनेवाला छ। Thank you.
धेरै धेरै धन्यवाद डेभिड शङ्करलाई र सरस्वती लामालाई। अब भने फिल्मको जानकारी गराइदिनु हुनको लागि यसै फिल्मका नायक पनि हुनुहुन्छ र देखिराख्नु भएको छ, निर्देशक पनि हुनुहुन्छ पिटर खालिङलाई हामी यतिखेर आफ्नो केही फिल्म सम्बन्धी जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरू र हाम्रो वरिष्ठ लेखक अनि गीतकार राजेन्द्र थापाज्यू, साथै हाम्रो म्याम हुनुहुन्छ, हाम्रो सरी मैले नाम सहारा मल्ल प्रधान है, उहाँहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु म पिटर खालिङको तर्फबाट। र यस the dark and लाइटको स्टोरी पटकथा संवाद पनि मैले नै गरेको हो र यहाँ एज अ कलाकार आर्टिस्टको रूपमा पनि मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु। र योभन्दा अगाडि चाहिँ म दुई हात जोडेर म माफी माग्न चाहन्छु कि आज अलिकति व्यवस्था म्यानेजमेन्ट अलिकति फितलो भएको कारणले गर्दाखेरि कति हाम्रो भाइहरू नयाँ आउनुहुन्छ हाम्रो टिममा, मैले चाहिँ धेरै नयाँहरूलाई अपर्च्युनिटी दिने भएको कारणले गर्दाखेरि अलिकति हाम्रो काममा अलिकति ढिला भयो। हुन त यस क्षेत्रमा लागेको 16-17 वर्ष भयो, तर काम गर्दै जाँदा हरेक कुरा हामीले सिकिँदो रहेछ, नयाँ नयाँ कुराहरू। So I'm sorry, extremely sorry for that है, म्यानेजमेन्ट 2 घन्टा डिले भयो। सो आज यो टिमको लिडर एउटा क्रिएटरको तर्फबाट I'm so sorry for that, I'm so sorry Sanika, so sorry. अब यो movie the dark and light चाहिँ एउटा ग्याङ्स्टरको स्टोरी हो यो, जुन ग्याङ्स्टरको लाइफमा आज हामीले प्रायः हेर्छौँ ग्याङ्स्टर भनेपछि हामीले नेगेटिभ रूपमा हेर्छौँ होइन। कुनै पनि एउटा सेक्टरको व्यक्तिलाई उसको बाहिरी आचरण र बाहिरी एक्टिभिटिजले गर्दा हामीले पुरा नेगेटिभ हेर्छौँ, तर उसमा पनि एउटा पोजिटिभ फिल छ भन्ने एउटा हामीले देखाउन खोजेको छौँ कि एउटा ग्याङ्स्टरको लाइफमा घटेको एउटा लभ स्टोरी जसमा उसले पनि आफ्नो एउटा फिलिङ्स छ र त्यो फिलिङ्स चाहिँ यो the dark and लाइटमा उसले प्रस्तुत गरेको छ। र यो एउटा कमेडी एक्सन, यसलाई म विशेष रूपमा एक्सन रूपमा पनि म भन्न चाहन्छु र समथिङ 40-45% चाहिँ यसमा अनि अलिकति सेन्टिमेन्टलहरू कुराहरू पनि छ। एकदम अहिलेसम्म जसलाई मैले सेयर गरेँ एउटा युनिकनेस छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ र यो प्रोजेक्टमा चाहिँ हामीले एउटा युनिकनेस दिन खोजेको छौँ है। हाम्रो खिचाइमा अनि खिचाइको कन्सेप्टमा, स्टोरीको कन्सेप्टमा, हरेक कुरामा चाहिँ यसलाई अलिकति हामीले युनिकनेस हामीले दिन खोजिरहेको छौँ। र यस टिममा अनि मैले हाम्रा धेरै नयाँ साथीहरू पनि इन्भाइट गरेको छु र साथसाथै हाम्रो वरिष्ठ लेखक रचनाकार राजेन्द्र थापा सरसँग काम गर्नु पाउँदा म आफूलाई भाग्यमानी महसुस पनि गरेको छु। त्यसै गरी हाम्रो डेभिड सर हुनुहुन्छ अनि जसरी सरस्वती लामा, उहाँहरूको यो एक्सपिरियन्स चाहिँ आज हामीले यो एउटा टिममा हामीले हेर्ने र काम गर्ने एउटा सहकार्य गर्ने हामीले अपर्च्युनिटी पाएका छौँ। र यो टिम, यो मुभीको बारेमा कन्क्लुजनमा भन्नुपर्दाखेरि यो एउटा लभ स्टोरी प्लस एक्सनको रूपमा चाहिँ हामीले यसलाई चित्रण गर्न खोजिरहेको छौँ र एउटा केही सानो म्यासेज पनि दिन खोजिरहेका छौँ कि कति धेरै मानिसहरूको सम्बन्ध दुश्मनिता, नफरत चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि हुन्छ र सो यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ लास्टमा एउटा हामीले क्लियरिफाई गरेको छौँ। त्यो चाहिँ यो मुभीको एउटा मेसेजेबल सब्जेक्ट हो। धन्यवाद।
धन्यवाद पिटर खालिङ सर। अब भने पत्रकारितामा रहनुभएका, अझ यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गर्दै यतिखेर हामीसँग कान्तिपुर साप्ताहिकबाट पाल्नुभएको वरिष्ठ उपसम्पादक, वरिष्ठ पत्रकार कृष्ण भट्टराईज्यू हुनुहुन्छ। फेरि उहाँ सरस्वतीजीसँग एकदमै नजिक पनि हुनुहुन्छ। हरेक सरस्वतीजीको चाहिँ एल्बममा सपोर्टदेखि लिएर हरेक क्रियाकलापहरूमा निहालिराख्नु भएको पत्रकार हुनुहुन्छ। सम्पूर्ण पत्रकारहरूको प्रतिनिधित्व गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि कान्तिपुर साप्ताहिकका वरिष्ठ उपसम्पादक कृष्ण भट्टराईज्यूलाई हामी अनुरोध गर्दछौँ।
नमस्ते दाई, आदरणीय दाई राजेन्द्र दाई तथा यस फिल्मका सम्पूर्ण कास्ट एन्ड क्रु। सर्वप्रथम त म सरस्वतीलाई थुप्रै वर्षमा पनि चिनेको, एज ए गायिका चिनेको मैले उनलाई आज अब एक्ट्रेस हुन गइरहेछ, एकदम बधाई। अस्ति भेट भएको थियो, म त्यति बेला फोटोसुटमा थिएँ, म एउटा अर्कै काममा थिएँ। सरस्वतीजी र पिटरजी आउनुभएको थियो, सुनाउनु मलाई।
अनि खुसी लाग्यो किनभने फिल्महरू एकदम धेरै बनिरहेछन्, राम्रो पनि गरिरहेछन्। नेपाल बाहिर पनि फिल्मको मार्केट बढिरहेको अवस्थामा उहाँहरूले त्यो खालको सोच लिएर फिल्म गर्दै छु भन्नुभएको छ। राजुजीले डाइरेक्सन गर्ने भन्ने पनि कुरा सुने। म सम्पूर्ण टिमलाई समयमै सुरु भएर समयमै राम्रो तरिकाले सम्पन्न भएर एउटा राम्रो फिल्म बनोस्, जसले चाहिँ नेपालमा बस्ने नेपाली, सायद विदेशमा बस्ने नेपालीहरूलाई पनि यसले मन पराउने खालको फिल्म बनोस् भन्ने चाहन्छु एउटा। र अर्को चाहिँ गीत सङ्गीतको कुरा आयो, राजन राई स्वयं यहाँ बस्नु भएको छ, 101 गीत हिट गीत दिइरहनु भएको छ। पहिलो नम्बरका गायक यही हुनुहुन्छ डेभिड शङ्करजी, सरस्वतीसँग डुएट गर्नुभएको रहेछ। त्यो गीतले पनि एकदमै ट्रेन्डिङ नम्बर 1 होस् युट्युबमा, अहिले त्यसैको चलन छ, त्यो भन्न चाहन्छु। त्यही गीतले गर्दा फिल्म पनि माथि आओस्, सबैको मनमुटुमा बस्न सफल होस् र सरस्वती र पिटरजीलाई चाहिँ भविष्यमा अझ धेरै फिल्महरू गर्ने त्यो इन्करेज होस् भन्दै म फेरि एकपल्ट अल the best भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यतिखेर हामीले नायिका पनि देखिरहेका छौँ, सेसुका राई। आफ्नो तर्फबाट केही कुराहरू राखिदिनु हुनको लागि हामी यतिखेर अगाडि बोलाउँछौँ। नआउने ठिकै छ, मेन हिरोइन हुनुहुन्छ यो फिल्मको, साइड हिरोइन सरस्वतीजी आफै हुनुहुन्छ। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि, धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि यतिखेर यसै फिल्मका निर्देशक राजु अर्यालज्यूलाई हामी अनुरोध गर्दै म शोभा त्रिपाठी आज्ञा चाहन्छु। नमस्कार।
नमस्ते। यो फिल्मको बारेमा जति भनिसक्नुभयो पिटरजीले, त्यही भएर म चाहिँ अब धेरै बोल्न चाहन्न। यो फिल्मको मेन तात्पर्य के हो भने एउटा व्यक्तिभित्र जति नकारात्मक पक्ष हुन्छ ऊभित्र सकारात्मक पक्ष पनि हुन्छ। एउटा व्यक्तिलाई हामीले गलत देखिरहेको हुन्छौँ, तर ऊभित्र पनि भित्री अन्तरात्मामा ऊभित्र पनि एउटा पोजिटिभ थिङ्किङ हुन्छ, ऊभित्र पनि एउटा माया हुन्छ, दया हुन्छ, प्रेम हुन्छ भन्ने चाहिँ यो स्क्रिप्टले, यो कथाले देखाउन खोजेको छ। र पिटरजीको यो पहिलो प्रयासलाई अब हामी सबै मिलेर एउटा सहयोग गर्दैछौँ। अब उहाँको निर्देशनमा मैले नि साइडबाट मद्दत गर्दैछु। र अब हामी यो कार्यक्रमलाई चाहिँ अब हामी मुहुर्त सर्टबाट चाहिँ अगाडि बढाउन खोज्दैछौँ। हस् त।
उहाँको पनि भूमिका रहनेछ र सँगै हामीले देखिरहेका छौँ यतिखेर नायिका पनि पाल्नु भएको छ। सबैजनालाई यो पोस्टरको आसपास आइदिनु हुन हामी अनुरोध गर्दछौँ। र यहाँ पाल्नुभएका अनलाइनबाट, विभिन्न टेलिभिजनबाट, विभिन्न पत्र पत्रिकाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महोदयहरूलाई स्वागत गर्दै अब यतिखेर भने कार्यक्रमलाई हामी अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसै फिल्मकी नायिका पनि हुनुहुन्छ, यसै फिल्मको उहाँ निर्माता पनि हुनुहुन्छ, गायिका अब नायिका बन्ने सोचमा हुनुहुन्छ सरस्वती लामालाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै नमस्कार। म शोभा त्रिपाठी। यतिखेर हामी यहाँहरूको समक्ष माइक बिना, किनभने थाहा छ यहाँहरूलाई वृद्धाश्रमभित्र अलिकति हल्लाखल्ला हुन हुँदैन भन्ने कुरा यहाँहरूलाई अवगत छ, त्यो कारणले हामीले चाहिँ साउन्ड बक्स राखेका छैनौँ। यतिकै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि गायिका नायिका सरस्वती लामालाई अनुरोध गर्दछौँ।
सरस्वती स्वागत है, स्वागत
धन्यवाद हाम्रो शोभा त्रिपाठीज्यूलाई।
अलिक ठुलो स्वरले ल, ठुलो स्वरले।
सम्पूर्णमा म सरस्वती लामाको नमस्कार छ। र यहाँ जति पनि हाम्रो यस खालिङ सिस्टर मुभिज प्रालीले आज यो मुहुर्त कार्यक्रम गर्दैछ आजबाट, र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म सरस्वती लामाले स्वागत र आइदिनु हुने सम्पूर्णमा धन्यवाद दिँदछु। धन्यवाद गर्दै सब आजबाट चाहिँ हामीले यो खालिङ सिस्टर मुभिज बाट हामीले the dark and light movie चाहिँ मुहुर्त गर्दैछौँ र आजदेखि हामी 30 दिनभित्र चाहिँ हामीले सुटिङ सघाउने र हाम्रो यस मुभीमा चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ हाम्रो राजु अर्यालज्यूले र म आफै पनि डिरेक्सन गर्दैछु र मैले पनि डिरेक्सन गर्दैछु। र पिटर खालेङज्यू हिरो हुनुहुन्छ र हाम्रो सेसुका राई हिरोनी हुनुहुन्छ, खेल्दै हुनुहुन्छ। र म हाम्रो एउटा यो मुभी चाहिँ अलिकति अहिलेसम्म जति पनि मुभीहरू बने यसभन्दा डिफ्रेन्ट खालको मुभी छ, जुन the dark and light भनेपछि एउटा डार्कभित्र एउटा अँध्यारोभित्र पनि उज्यालो हुन्छ र कसरी हुन्छ जुन मिसअन्डरस्ट्यान्डिङले हुन्छ भनेर एउटा ग्याङस्टार र लभ स्टोरी टाइपको मुभी छ। पक्कै पनि यो हामीले डिफ्रेन्ट गरेर डिफ्रेन्ट बनाउने तरिकाले चाहिँ हामीले लिएर आएको छौँ, जुन बनाउँदैछौँ यसलाई जस एक महिनाभित्र हामीले कन्टिन्युली यो सुटिङ सकाउने हाम्रो योजना छ। र सम्पूर्ण हाम्रो टिम दक्ष नै हुनुहुन्छ सबैजना र अलिकति एक्सन मुभी, एक्सन टाइपको मुभी र लभ स्टोरी सबैलाई अहिलेसम्म मुभी रिलिज भएसम्मका मुभीहरूभन्दा डिफ्रेन्ट मुभी बनाएको चाहिँ छौँ भनेर हाम्रो स्क्रिप्ट चाहिँ त्यो टाइपको छ। र यस मुभीमा हाम्रो राजेन्द्र थापाज्यू वरिष्ठ राइटर, वरिष्ठ लेखक, गीतकार राजेन्द्र थापा दाईको पनि गीत छ। यो चाहिँ प्रमोसनको गीत छ जुन हामीले धेरै तिनवटा गीत छ र हामीले जस तिनवटा गीतलाई हामीले यसरी मिलाएर गरेको छौँ। र हाम्रो अब योभन्दा पछाडि त म अहिलेसम्म गाएर आएको थिएँ, गाउँदै थिएँ। अब चाहिँ म यो मुभीमा चाहिँ डिरेक्सन गर्दैछु र म आफै पनि खेल्दैछु र आफूले प्रड्युस पनि गरिराखेको छु। सो सबैजना अहिलेसम्म मलाई साथ दिनुभएको छ सबैजनाले। यसरी नै मिडियाबाट नै मलाई सपोर्ट भएको थियो। जुन कृष्ण भट्टराई दाई यहीँ हुनुहुन्छ, उहाँहरू लगायतका ठुलो टिम यहाँहरू सम्पूर्णले मलाई साथ सहयोग र सपोर्ट गरिराख्नु भएको छ। र आउँदा दिनमा पनि यो मुभीलाई सबैजनाले यस्तै साथ सपोर्ट पाउँछु र माया ममता पाउँछु भन्ने आशा छ। र म आफू एकदम एक्साइटेड पनि छु यो मुभीमा काम गर्नको लागि र मेरो डिफ्रेन्ट पार्ट हो। अब यसभन्दा आजसम्म गायिका भनेर चिन्यो भने अब यस पछाडि चाहिँ मेरो अलिकति मुभीपट्टि गएकोमा म एक्साइटेड छु। सबैजनाको साथ सपोर्ट र माया मिल्छ र अपेक्षित छु धेरै नै। यति भन्दै अब धेरै म एङ्कर चाहिँ होइन, बोल्न आउँदैन साँच्ची नै, सबैजनालाई समेट्न पनि सकिनँ होला। र सबैजना आइदिनु भएकोमा चाहिँ धेरै धेरै आभार प्रकट गर्दछु यहाँहरू सम्पूर्णसँग। र आजको बिहानको जुन 7:30 बजे भनेको यो अब कार्यक्रम म्यानेज गर्दा गर्दा नै हाम्रो प्रोडक्सन म्यानेजरले अलिकति लेट गराइदिएको भनेको म आफू पनि म्यानेजरसँग चाहिँ दुखेछ यहीँबाट पोखाउँदै यहाँहरूलाई सम्पूर्णलाई चाहिँ क्षमा प्रार्थी र अहिलेसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँको हस्बेन्ड पिटरजी आफै पनि नायक भएर देखिँदै हुनुहुन्छ यो फिल्ममा र नायिका पनि पाल्नु भएको छ र यो फिल्मको नायिका सरस्वती लामा पनि हो। अहिलेसम्म गायिकाको रूपमा हामीले हेरिरहेका थियौँ र यतिखेर भने हामी हाम्रा वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछौँ। यसै फिल्ममा उहाँको गीत सरस्वती लामा र हाम्रो डेभिड शङ्करजीले डुएट गाउनुभएको छ। यसै सम्बन्धी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद बहिनी। यो गीत त सुनेपछि महत्त्व हुन्छ होइन, हिरो हिरोइन जस्तो देखिने कुरा होइन। तर सरस्वतीले मलाई के भन्यो भने चाहिँ नि, पहिले हाम्रो सरस्वतीसँग गर्ने एउटा तयारी थियो, तर फिल्मको लागि उसले चाँडै कि पाँचवटा गीत तयार भइसकेको, लास्टमा चाहिँ उसलाई म पनि गाउँछु भनेर मलाई भनेपछि अब उसको रक गायिका हो, मलाई लाग्यो उसलाई पनि अन्जु पन्त किन नबनाउने होइन भनेपछि त त्यो स्टाइलले गीत एकदमै हिट हुने किसिमबाट गीत लेखाएको छ। त्यो बिना म्युजिक नै मनलाई मनपर्छ भन्नु। अनि त्यसमा दिवस शर्माको सङ्गीत छ। त्यसै उसको फिल्मको नामै के छ, डार्क एन्ड लाइट होइन, दुईवटा कुरा छ। मेरो गीतको फिल्ममा ऊ पनि राधा र कृष्ण, राधा र कृष्णको कहानीमा राधा लाइट हो कि कृष्ण लाइट बडो गाह्रो छ भने हेर्दै जानुभयो भने यसमा पनि त्यसरी दुईवटा प्रयोग गरिएको छ र यसको हुकलाइन नै राधा कृष्ण हो। र अहिलेको नेपालमा जेमा पनि कमिसन दिनुपर्छ, अब त्यो जम्मै भएभरका कमिसन पनि प्रयोग गरेर गीत बनेको छ र यसले धेरै राम्रो। अब डायबिट त यसै पनि मेरो पहिलो नम्बरबाट पहिलो नम्बर भइसक्यो। यसबाट मलाई लाग्छ कि सरस्वती पनि त्यो आफ्नो रक गायिका भन्दा यतापट्टि आएर पनि पहिलो नम्बरमा हुने सम्भावना छ। शुभकामना हो होइन, हामीले त गीत मेरो त थ्योरी नै गीत लेख्दा करोड मान्छे कहाँ नपुगिकन चाहिँ पुग्ने ग्यारेन्टी गरेर लेखेँ नि, यो पनि ग्यारेन्टी अहिले तपाईँले लेखेर आएको पुग्छ यो गीत। शुभकामना छ। ल।
शोभाजीलाई डाइरेक्टर साहब आउनु अगाडि, डाइरेक्टर साहब अगाडि आउनु। डेभिडजी आउनु न अगाडि आउनु न।
हामीलाई एकदम सफलताको शुभकामना चाहिँ अगाडि।
हाम्रो
सबै आउनु न। मेघना हाम्रो सुमनजी
मेघना सुमनजी।
नबोलेर अब बोल्न थालेँ मैले। हाम्रो के भएर मेरो गीत कस्तो हिट भएको छ, 50 इयर्स भएछ है। तर पछि चाहिँ मैले यसो उठाइराखेँ अब दया गर्ने जबसम्म संसारमा मान्छेहरू आउँछ
सरस्वती
We are treated like a dirt.
तबसम्म दया बिनती यही हो। अबको जमानामा
अब बिहान अब सुरु गरिदिउँ
अहिलेको जमाना दया गर्ने
अब डाइरेक्टर साहब सुरु गर्नु।
भिडियो बनाइराख्नु भएको छ हो?
अब होइन, यहाँ साथीहरू
भिडियो बनाउँदै हुन्छ अनि भन्नु पर्दैन?
यो टेप सेप केही छ कि हजुर, यसलाई यसो केही गर्दैन।
फेरि सुट गर्नु।